येशूको नाउँमा जय मसीह। आउनुहोस्, हामी वचन हेर्नेछौँ। हामी नयाँ भाग त होइन, पुरानै हो, तर पनि हामी आज अलिकति सँगसँगै भएर सिक्ने नै छौँ। हुन्छ, आज मेरो वचनको विषय चाहिँ येशू कस्तो गोठालो हुनुहुन्छ भन्ने विषयमा छ। म छोटकरी भन्नेछु। यूहन्ना 10 अध्यायको 1 देखि 18 पदभित्र रहेर हामी हेर्नेछौँ। मतलब शीर्षकमा राखिएको छ, येशू कस्तो गोठालो हुनुहुन्छ है। अन्त संसारमा चाहिँ धेरै प्रकारका गोठाला हुन्छन्, स्वार्थी गोठाला, झुटा गोठाला, अनि भरमाउने गोठाला, धेरै किसिमको हुन्छन् होइन, छली गोठाला। तर येशू चाहिँ कस्तो गोठालो हुनुहुन्छ, त्यसको बारेमा हामी हेर्नेछौँ। हुन्छ, म चाहिँ अलिकति वचन खण्डबाट हेर्छु। एकछिन। हुन्छ, म चाहिँ यो खण्डबाट पढ्दैछु। अनि माथि शीर्षकमा पनि लेखिएको छ, येशू असल गोठालो है भन्ने खण्डबाट चाहिँ हेर्दैछौँ। यूहन्ना 10 को 1बाट म हेर्दैछु। 1 देखि 6 पदसम्म चाहिँ गोठालाको पहिचान भन्ने कुरा हामी हेर्छौँ या सरसरी। साँच्चै म तिमीहरूलाई भन्दछु, जो भेडा गोठको ढोकाबाट भित्र पस्दैन, तर अर्कोपट्टिबाट चढेर पस्छ, त्यो चाहिँ चोर र डाकु हो। तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठाला हो। ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन् र उसले आफ्ना भेडाहरूलाई नाउँ काढी काढी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ। जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूका अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्छन्। तर अपरिचित व्यक्तिलाई तिनीहरूले पछ्याउँदैनन्, त्यसदेखि भाग्नेछन्, किनभने अपरिचित व्यक्तिको स्वर तिनीहरूले चिन्दैनन्। येशूले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। अनि यहाँ चाहिँ गोठालाको पहिचान कुराहरू यहाँ भनेको छ होइन। जो साँचो गोठाला हुन्छ, उसले भेडाहरूको के गरेको हुन्छ, नाउँ काढी काढी बोलाउँछ अनि उसले ढोकाको भेडाहरूको लागि केयरिङ गरेको हुन्छ, सुरक्षा गरेको हुन्छ। उसको भेडाहरूले गोठालाको स्वर सुन्छन् र पछ्याउँछन् अनि त्यो भेडा चाहिँ सुरक्षित हुन्छ। तर जुन असल गोठाला हुँदैन, तर उसले चाहिँ के गरेको हुन्छ, यहाँ 2 पदमा जुन कुराहरू लेखिएको छ, 1 पदमा, साँच्चै म तिमीलाई भन्छु, जो भेडाहरूको गोठाबाट भित्र पस्दैन तर अर्कोपट्टिबाट चढेर पस्छ, त्यो चाहिँ चोर र डाकु हो है। यहाँ चाहिँ यो भेडाको बारेमा स्पष्ट पारिएको छ। अनि तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठाला हो है। ढोका एउटा जीवनमा पुर्याउने ढोका एउटै हुनुहुन्छ, तर विनाशमा पुर्याउने ढोका धेरै हुन्छन् है। जुन चाहिँ जीवनमा पुर्याउने ढोका साँघुरो छ, एउटै छ, असजिलो छ, तर त्यसमा पस्नेहरूले चाहिँ जीवन पाउँछन्, अनन्त जीवन पाउँछन् र त्यो सुरक्षित हुन्छ। त्यो ढोका चाहिँ येशू नै हुनुहुन्छ। त्यस कारणले येशूबाट मात्रै त्यो जीवनको ढोका त्यहाँ हुनु, येशू नै त्यो हुनुहुन्छ। अनि ढोकाभित्र पस्ने चाहिँ भेडाको गोठाला हो। अनि त्यसै गरेर हामी 1 देखि 6 सम्म हेऱ्यौँ कि गोठालाको पहिचान कस्तो हुन्छ भनेर। असल गोठालाको पहिचानको कुराहरू यहाँ यो खण्डमा हामी 1 देखि 6 पदसम्म चाहिँ त्यहाँ हामी हेर्न सक्छौँ। त्यो चाहिँ असल गोठालाले कसरी भेडाहरूलाई नाम काढी काढी बोलाउँछ अनि उसले सबैलाई बाहिर निकालिसकेपछि अगाडि तिनीहरूलाई डोर्याउँदै लैजान्छ। अनि र उसको लागि, भेडाहरूको लागि उसले सबै कुराहरू व्यवस्थापन गरेको हुन्छ। अनि दोस्रो खण्डमा हामी हेर्दैछौँ, एकछिन है। दोस्रो खण्डमा हामी हेर्छौँ गोठालाको मिसन है। प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुको एउटा मुख्य मिसन छ, मुख्य उद्देश्य छ कि आफ्ना भेडाहरूको लागि उद्धार मुक्ति दिनलाई, छुटकारा दिनलाई र अर्को कुरा शैतानमाथि विजय हुनलाई, शैतानको पासो र बन्धनमा परेकाहरूलाई मुक्त गराउन उहाँको एउटा मिसन छ है। हामी यो हेर्छौँ, यो यही खण्डको 7 देखि 10। यसरी लेखिएको छ। यसकारण येशूले फेरि तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका म नै हो है, ढोका मै हो। यहाँ चाहिँ हुन त येशूले धेरै ठाउँमा यो भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हो, जीवन, संसारको ज्योति म नै हो, दाखको बोट म नै हुँ। अनि यस्ता धेरै कुरा छ, म हुँ भन्ने कुरा धेरै भन्नुभएको छ। यहाँ पनि भेडाहरूको ढोका मै हुँ है, त्यो बाहेक अरू ढोकाबाट पस्ने चाहिँ, येशू बाहेक अरू ढोकाबाट पस्ने चाहिँ चोर र डाकु भनेर आफै भन्नुभएको छ। यहाँ लेखेको छ, मभन्दा अघि आउने सबै चोर र डाकु हुन्, तर भेडाहरूले तिनीहरूको कुरा सुनेनन्। हुन त संसारमा धेरै अगमवक्ताहरू आए, गुरुहरू आए, धेरै दार्शनिकहरू आए गए होइन, तर जीवनको साँचो उद्धार मुक्ति गर्ने चाहिँ येशू मात्रै हुनुहुन्छ, किनभने उहाँले त्यो महान काम गर्नुभएको छ। अनि हामी हेर्दैछौँ, अनि 8 पदमा, मभन्दा अघि आउने सबै चोर र डाकु हुन्, तर भेडाहरूले तिनको कुरा सुनेनन्। अनि ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ है। येशूले यदि कोही मानिस साँच्चै नै येशूमा पूर्ण रूपमा समर्पित भएर जब आउँछ, उसले चाहिँ के गर्नेछ? त्यो चाहिँ बचाइनेछ भनेर लेखिएको छ। भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। भेडाहरूलाई के गर्नु पर्यो त? पहिलेको उदाहरणमा लेखिएको छ, जहाँ घाँस हुन्छ, जहाँ चाहिँ सुरक्षा हुन्छ, घाँस पानीको राम्रो व्यवस्थापन भएको ठाउँमा त्यहाँ चाहिँ गोठालाले लैजान्छ र चराउँछ। अनि त्यो चाहिँ खर्कमा राम्रोसँग चर्न, खान, पिउन, ढल्कन पाउँछ भेडा। अनि 10 पदमा जुन कुरा लेखिएको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रा पाउन् भन्ने हेतुले आएँ। यहाँ दुई प्रकारका गोठालाहरू छ, एउटा बचाउने गोठाला, अर्को चाहिँ नाश गर्ने, मार्ने, नष्ट गर्ने गोठालाहरू हुन्छन् संसारमा। आज हामी कसको पछि लाग्दैछौँ, होइन? त्यस कारणले अनि त्यो चाहिँ झुटो गोठाला अथवा चाहिँ डाँकु चाहिँ को हुन्छ? शैतान हुन्छ है। यस संसारमा मान्छेहरूलाई भरमाउन, लोभ्याउन, झुटो गर्न, झुटो बोलेर, मतलब झुटो कुरातिर डोर्‍याउन शैतानले त्यो गर्छ है। त्यस कारणले शैतानलाई एउटा चोर, डाकु, हत्याराको रूपमा चाहिँ एउटा परिभाषित गरिएको छ है। हामीले बुझ्नुपर्ने कुरा, शैतानलाई चाहिँ चोर, डाकु, हत्याराको रूपमा, झुटो गोठालाको रूपमा परिभाषित गरिएको छ। अनि अर्को गर्जने सिंह जस्तै रूपमा चाहिँ परिभाषित गरिएको छ। तर यहाँ प्रभु येशूले भन्नुहुन्छ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। प्रभु येशू चाहिँ आफैलाई समर्पित गरेर आफ्ना भेडाहरूको लागि बलिदान हुनलाई उहाँले आफै यो चाहिँ सेल्फ विलिङ भन्छ होइन, आफ्नो स्वेच्छाले गर्नुभएको छ, करकापले होइन। अनि म असल गोठाला हुँ, असल गोठाला 11 पद, म असल गोठाला हुँ, असल गोठालाले आफ्ना भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। भेडाहरूको लागि जे पनि गर्न सक्ने होइन, आफ्नो इभन बहुमूल्य जीवन चाहिँ अर्पण गर्ने त्यो चाहिँ हुन्छ। तर यहाँ 12 पददेखि भाडाको मान्छे चाहिँ भेडाहरूको आफ्नै गोठाला जस्तो होइन। भाडाको मान्छे चाहिँ भेडाहरूको आफ्नै गोठाला जस्तो होइन। त्यसले त ब्वाँसोलाई आएको देखेर भेडालाई छोडी त्यो भाग्छ र ब्वाँसोले भेडाहरूलाई गाँजी लैजान्छ र तितर बितर पारिदिन्छ। त्यो भाग्छ किनभने त्यो भाडाको मान्छे हो, त्यसले भेडाको केही वास्ता गर्दैन। म असल गोठाला हुँ है, म असल गोठाला हुँ र म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। जसरी पिताले मलाई चिन्नुहुन्छ म पितालाई चिन्छु अनि म भेडाहरूको लागि आफ्नो प्राण अर्पण गर्छु, अर्पण दिन्छु है। असल गोठालाको चाहिँ एउटा बलिदानीपूर्ण जीवन हुन्छ। उसले भेडाहरूको लागि आफ्नो जीवन अर्पण गर्छ। अनि यहाँ लेखिएको छ, जसरी पिताले मलाई चिन्नुहुन्छ म पितालाई चिन्छु अनि म भेडाहरूको लागि आफ्नो प्राण अर्पण दिन्छु। अनि विशेष गरेर मैले 16 देखि 18, मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालाका हुनेछन्। पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि त्यो लिने अधिकार पनि मसित छ। त्यो आज्ञा मैले मेरा पिताबाट पाएको हुँ है। हुन्छ, मैले यति मात्र गर्ने, यति 18 पदसम्म मात्र हेरेँ। मुख्य कुरा चाहिँ प्रभु येशूले आज हाम्रो लागि जुन सेक्रिफाइस, जुन बलिदान गर्नुभएको छ, त्यो सारा संसारका पापी मानिसहरूको लागि उद्धार, मुक्ति र छुटकारा दिनको लागि हो। अनि शैतानको पन्जामा, कब्जामा, जेलमा परेकाहरूलाई छुटकारा दिनलाई उहाँले त्यो गर्नुभएको हो। शैतानमाथि विजय, उहाँको मुख्य मिसन चाहिँ हराइरहेका आत्माहरूलाई प्रभुमा बचाउनलाई, शैतानको कब्जामा परेकाहरूलाई छुटकारा दिएर शैतानमाथि नै विजय हुनलाई यो उहाँको मिसन त्यो थियो। त्यस कारणले आज जतिले उहाँलाई मेरा प्रभु, मेरा मुक्तिदाता, मेरा असल गोठाला भनेर जसले विश्वास गरे, तिनीहरू सबैलाई परमेश्वरले जुन हक अधिकार दिनुभएको छ, त्यो कुराको लागि पनि हामी प्रभुलाई धन्यवाद दिनेछौँ। र विशेष गरेर आज हामीले जुन कुराहरू हेरेका छौँ छोटकरीमा, येशू कस्तो चाहिँ गोठालो हुनु रहेछ त? के स्वार्थी गोठालो हो? के झुटो गोठाला हो? के चाहिँ हामीलाई छक्क्याउने हो? होइन। किनभने प्रभु येशूले, हामीले अघि भजन पनि गाइसक्यौँ, येशू चाहिँ बाटो हुनुहुन्छ, सत्य हुनुहुन्छ अनि जीवन हुनुहुन्छ। किनभने संसारमा यो कुराहरू स्पष्ट छ। एकमात्र सत्य मतलब ईश्वर हुनुहुन्छ। यदि हामी सत्यलाई छोड्ने बित्तिकै हामी झुटो हुन सक्छौँ। बाटो, सत्य अनि जीवन। जस्तो बाटो छोड्ने बित्तिकै हामी चाहिँ हराउन पुग्छौँ, होइन? येशू नै त्यो अनन्त जीवन दिने बाटो हुनुहुन्छ। त्यो बाटो छोड्ने बित्तिकै हामी चाहिँ हराउन पुग्छौँ। अनि येशू नै हाम्रो जीवन हुनुहुन्छ। येशूलाई छोड्ने बित्तिकै के हुने भयो? जीवन हराउने भयो। त्यस कारणले हामीले यो कुरा निश्चय साथ भन्न सक्छौँ, येशू चाहिँ असल गोठालो हुनुहुन्छ। असल गोठालाले आफ्ना भेडाहरूलाई नाम काढी काढी बोलाउनु छ अनि सुरक्षित भित्र बाहिर गर्ने जाने अधिकार दिन्छ। अनि हरियो चौरमा अथवा खर्कमा डोर्याउँछन्। यो गोठालाको एउटा भूमिका निर्वाह हुन्छ। त्यस कारण म फेरि हामीले 1 पददेखि 6 पदसम्म गोठालाको पहिचानको बारेमा हेऱ्यौँ। दोस्रो खण्डमा हामी गोठालाको मिसन 7देखि 10 पदसम्म हामी गोठालाको मिसन के के रहेछ त भनेर हामी हेऱ्यौँ। र तेस्रो बुँदामा हामी गोठालाको बलिदान अनि 11देखि 18सम्म हामी हेऱ्यौँ कि प्रभु येशू साँच्चै नै हामी पापी छँदै, हामी अधर्मी छँदै हाम्रो लागि उहाँ चाहिँ बलिदान भएर आज हामीलाई स्वतन्त्र गर्नुभयो। शैतानको एक नम्बर शैतानको पासो र बन्धनबाट, जेलबाट मुक्त गर्नुभयो हामीलाई। साँच्चै नै त्यो चाहिँ डरलाग्दो समस्याबाट, डरलाग्दो परिस्थितिबाट उहाँले बचाउनु भयो। आज हामीले उहाँको अर्को मिसन के छ भन्दाखेरि अरू संसारमा धेरै मानिसहरू, धेरै जातिहरू छन् होइन, जो चाहिँ 16 पदमा भनेको छ, मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगालका हुनेछन् र एउटै गोठालो हुनेछ। अनि यो चाहिँ प्रभु येशूको एउटा मिसन छ कि आज प्रभुले ती हराएका आत्माहरू, प्रभुलाई नचिनेका मानिसहरूलाई पनि प्रभुमा सुसमाचार सुनाएर तिनीहरूलाई यो ख्रीष्टको राज्यमा ल्याउनु उहाँको इच्छा छ। अनि त्यो काम गर्नलाई प्रभुले तपाईँ अनि मलाई विशेष कामको जिम्मेवारी एउटा डोर्याउनको लागि, मानिसलाई प्रभुको राज्यमा डोर्याउनको लागि एउटा गोठालाको रूपमा, एउटा अगुवाको रूपमा, एउटा के भन्छ पहरेदारको रूपमा राख्नु भएको छ। त्यो मिसन पुरा गर्नलाई है, परमेश्वरको काम गर्नलाई परमेश्वरले आज वर्तमान संसारमा परमेश्वरले आज हामीलाई राख्नु भएको छ। त्यसको लागि हामी परमेश्वरलाई धन्यवाद भनौँ। अन्त्यमा निष्कर्षमा चाहिँ भेडालाई चिन्ने, के अरे भेडालाई चिन्ने, डोर्याउने, सुरक्षा दिने अनि भेडाको लागि आफैलाई बलिदान दिने येशू नै हाम्रो असल गोठालो हुनुहुन्छ भनेर आजको हामीले यो निष्कर्षबाट सुनेका छौँ, मतलब बुझेका छौँ। येशूले नै आज हाम्रो लागि त्यो सबै कुराहरू तय गरिसक्नु भएको हुनाले हामीले यो येशू हाम्रो असल गोठालो हुनुहुन्छ। उहाँले हाम्रो लागि सबै कुराहरूको बन्दोबस्त गर्नुभएको छ र उहाँले हामीलाई हरेक रोग र हरेक पापबाट, हरेक बन्धनबाट छुटकारा गरेर हामीलाई अनन्त जीवनको लागि, स्वर्गीय राज्यको लागि उहाँले हामीलाई पवित्र आत्माको बैना दिनुभएको छ। हामी यस्तै दुष्ट संसारमा छौँ तापनि अझ हामी त्यो स्वर्गीय राज्यमा पुगिसकेका छैनौँ। जसरी इस्राएलीहरू मिश्रको दासत्वबाट निकालेर दुध र मह बग्ने देश कनान देशमा जानको लागि यात्रामा भए जस्तै, उजाड भूमिको यात्रा जस्तै आज हामी यो संसार पनि उजाड भूमिको यात्रा जस्तै छ। हामी स्वर्गीय राज्यमा पुगिसकेका छैनौँ, तर पवित्र आत्माको अधिकार है बैनाको रूपमा हामीलाई दिएको छ त्यो अनन्त जीवनको स्वर्गीय राज्यको अधिकार गर्नलाई। त्यस कारणले येशू नै हामीलाई त्यो स्वर्गीय राज्यको पुर्याउने असल गोठालो हुनुहुन्छ भनेर हामीले पहिचान गरेका छौँ। र धेरै धन्यवाद। आजको यो छोटो खण्ड मैले यसरी भन्न सकेँ र प्रभुलाई धन्यवाद। र आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। हे हाम्रा महान।